लुट्न सके लुट कान्छा दाइ खुट्टो न उचाल्यो। लुट्न सके लुट कान्छा अरू देशमा पाइँदैन नेपालमै छ छुट। सुरुमै म त एकदम कुरा क्लियर गरेर होइन हुन्छ कि हुँदैन र क्लियर गर्ने, यदि क्लियर भएन भने कोमल दिदी र दिपा दिदी जस्तै बस्दिने।
हजुर।
अल्छी नहोस्, जोसिएर काम गर्ने होस्, जे काम गरे पनि जोसिएर गर्ने होस्, जे काम गरे पनि जोसिएर गर्ने होस्, जे काम गरे पनि जोसिएर गर्ने होस्। कोरसमा नाच्थेँ म एकदम, दोहोरी गीतहरूमा पछाडि पछाडि नाच्ने। हाम्रो भगवान दाईले गाउनुभएको, भगवान भण्डारी दाईले गाउनुभएको अन्त्यै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट भन्नेमा नि मलाई देख्न सक्नुहुन्छ।
ए हजुर।
फुची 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 सानी सानी पछाडि मस्की मस्की नाचेको देख्न सक्नुहुन्छ।
हजुर।
सुरुमा पहिलो दिन गएर जाने बित्तिकै पहिलो सिन थियो, सीताराम मामाको होस खुस्किया हुन्छ त्यतिखेर। ऐ बिम्ली मरे म त, ऐ सुन्न है त मसँग बिहे गर्छस् बिम्ली भनेपछि म गट्टा खेलेर बसिरहेको हुन्छु।
हजुर।
ऐ धुर्मुस म त तँसँग बिहे नगर्ने, म त गट्टा नै खेलेर बस्ने कल्पेसँग, त आफै एक्लै बिहे गर के।
यिनै विभिन्न झलकहरू हेरिसकेपछि यहाँले थाहा पाइसक्नु भएको छ। प्रयास मिडियाको विशेष प्रस्तुतिमा आज हामीसँग हुनुहुन्छ चर्चित हास्य कलाकार सुशिला निरौला बिम्ली। यहाँ स्वागत छ।
Thank you दाई, thank you.
सुरुवातमै यहाँको नाम बिम्लीबाट जाउँ हामी। यहाँ धेरै सिरियलहरूमा खेल्नुभयो, तर यहाँको नाम बिम्ली क्यारेक्टरको नामबाट बढी चर्चित हुनुभयो, के भन्न चाहनुहुन्छ?
बढी त होइन दाई, अलि हल्का हल्का हुँदैछ, बिस्तारै मेहनत जारी छ, अलिअलि हुँदैछ।
यहाँलाई सुशिला निरौला भन्दा पनि बढी बिम्ली नामले चिन्छन् होइन?
हजुर त्यो त हो। अब सुशिला भनेर बुवा आमाले, मैले आफैले सुरुमा, अनि बुवा आमाले, अनि घरका वरिपरिले, अनि स्कुल बेलाका साथीले चिन्नुहुन्छ।
है, यहाँको वास्तविक नाम सुशीलै हो।
हजुर होइन, न्वारानको नाम त अर्कै छ नि, फेरि नभन्ने, त्यो त भन्नु हुँदैन अरे,
के भन्न मिलेन, फेरि यता त्यता ग्रह गोचर मिलाएर फेरि अर्कै टन्टङ मन्टङ पऱ्यो भने
रमाइलो हुन्थ्यो।
त्यो मान्छे निकै हँसिली रमाइली हुनुहुन्छ यहाँ वास्तविकमा पनि।
त्यस्तै नै छु होला दाइ।
हजुर। अनि अब सुरुवातदेखि जाउँ, यहाँको जन्मस्थान, यहाँ जन्मेको कहाँ?
मेरो जन्म चाहिँ काठमाडौँको ज्ञानेश्वरमा भएको दाइ।
हजुर।
बुवा आमा भाडामा बस्नुहुन्थ्यो त्यतिखेर, बालमा बस्दाखेरि अर्काको घरमा जन्म भएको।
हजुर।
त्यसपछि को कता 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 सर्दै सर्दै हामी चारजना छौँ। चारजना चाहिँ को कसको घरमा को कसको घरमा छानी छानी घरमा जन्म्या हो।
भनेपछि दाजु बहिनी गरेर सबै परिवारमा हजुरको छोराछोरी चारजना?
मेरो छोराछोरी होइन कि बुवा आमाको छोराछोरी।
बुवा आमाको त्यही। तपाईँ कुन चाहिँ छोरी?
छोरामा दाइ ठुलो, छोरीमा म ठुली,
ए भनेपछि दुईवटा छोरा दुईवटा छोरी।
दुईटी छोरी। हजुर।
हजुर, जेठी छोरी। अनि बहिनी के गर्नुहुन्छ?
बहिनी ज्ञान निकेतनमा पढाउँदैछ।
ए बहिनी टिचर।
हजुर।
अनि दाईहरू?
दाइ भाइ बुवा हाम्रो व्यवसाय छ लगनखेलमा, कपडाको पसल छ दाइ, त्यहीँ बस्नुहुन्छ।
हजुर। हजुर।
म यतातिर कुद्यो, आमा हाउसवाइफ, बहिनी पढाउने, यस्तै छ।
हजुर। भनेपछि भाडामा जन्मिएकी सुशीला अहिले त आफ्नै घरमा बस्नुहुन्छ होला
अहिले आफ्नै घर छ दाइ।
है?
हो,
घर के सबै मिलेर बनाउनु भयो कि बुवा दाइले बनाउनु?
बुवा आमा दाइ अनि अलिअलि हेल्प मेरो पनि छ, सबै मिलेर बनाएको भन्नुपर्छ।
सबै मिलेर। अहिले ज्ञानेश्वरमै घर छ?
ज्ञानेश्वरमा त कहाँबाट हुनु नि, त्यहाँबाट त बसाइ सर्दै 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 अनि लगनखेल हुँदै इमाडोल पुगेको छ अहिले।
ए इमाडोल।
इमाडोल
त्यही त। अनि यहाँले अहिलेसम्म कतिवटा सिरियल खेल्नुभयो? सबैभन्दा धेरै सिरियल खेल्ने कलाकारमा पनि पर्नुहुन्छ जस्तो लाग्छ मलाई यहाँ।
होइन होला दाइ, अहिलेसम्म मैले खेल्या चाहिँ 35-40वटा पुग्यो कि सायद।
अनि चलेका सिरियलदेखि लिएर नयाँसम्म सबैमा यहाँलाई हामी देख्न सक्छौँ।
अब बोलाउनुहुन्छ, बोलाएपछि ट्याक्क कुरो मिलायो, ग्रुप पनि राम्रो भेटेपछि कुदिहाल्यो दाइ, आवेशमा आइहाल्यो।
हजुर। हजुर, इजी जो इजी त्यो बिजी।
बिजी नै भनौँ दाइ।
त्यही त, यहाँको स्वभाव पनि निकै फुर्तिली पनि हुनुहुन्छ, काम गर्न पनि धेरै सजिलो छ, त्यस कारणले पनि धेरै निर्देशकहरूको रोजाइमा पर्नुहुन्छ।
आहा thank you दाइ, फेरि एकचोटि दोहोऱ्याइदिनु न।
हुन्छ, हाम्रो दर्शकले चाहिँ हेरिसक्नु भएको छ, फेरि दोहोऱ्याएर उहाँले हेर्नुहुन्छ होइन?
हस्
अब अलिकति अहिले बजारमा चलेको विषय थोरै उठाउँ।
हस् दाइ।
लुट्न सके लुट, कुट्न सके कुटो के भन्छन्, यो सुन्नु भएको छ कि
अब यो सुन्या छ नि, धेरै हेरे पनि छ, फरक फरक उसमा हेरे छ।
हेर्नु भएको छ? यहाँलाई यो गीत कस्तो लाग्यो?
ठिक छ, अहिले समयअनुसार चलेको समयअनुसार पशुपति दाइले एकदम राम्रो गीत निकाल्नु भएको छ। उहाँका हरेक गीतहरू रचनाहरू राम्रै हुन्छन्, यो पनि राम्रो छ दाइ, राम्रो छ।
राम्रो छ है। अब यहाँहरू त हास्य कलाकार, यो गीतलाई अलिकति केही प्यारोडिक तरिकाले फरक केही त बनाउनु भएको छैन यहाँले?
शब्दलाई?
अहिलेसम्म चाहिँ छैन दाइ। लुट्न सके लुट कान्छा, अरू देशमा पाइँदैन नेपालमै छ छुट्याउ। लुट्न सके लुट कान्छा, दाइ खुट्टो न उचाल्यो। लुट्न सके लुट कान्छा, अरू देशमा पाइँदैन नेपालमै छ छुट्याउ। ए
यहाँले आफ्नै लयमा बनाइदिनु भयो।
आफ्नै लय होइन दाइ, यो नि अर्काकै अर्का अर्काको मिलाएर आफ्नो जस्तो भयो।
अवश्य पनि हो। अनि अब म एउटा यहाँको एउटा पर्सनल कुरा गर्छु, बिहे नगर्ने सुशीलाले
बिहे त गर्न मन त लागेको छ दाइ, अब त्यो पनि जुर्नु पर्ने रहेछ है।
है? बोयफ्रेन्ड हो कि के भन्छ नि, यो बोयफ्रेन्ड है के छैन तपाईँ?
छैन दाइ,
ढाँट्नुभयो क्या?
होइन दाइ, बोयफ्रेन्ड भएको भए त उहिले बिहे गरिहाल्थ्यो नि, आजसम्म बस्थ्यो त यतिखेरसम्म।
किन यहाँलाई पर्पोज आएन कि यहाँले बनाउनु भ्याउनु भएन कि के भयो यहाँ मिल्दो?
प्रपोज पनि आउँछन् दाइ, त्यति चित्त बुझ्दैन। नातागोताबाट आएको ऊ पनि चित्त बुझ्दैन, कुनै विदेशमा बस्नुपर्ने हुन्छ, कसैले चाहिँ बिहे गरेपछि यो लाइन छोड्नुपर्छ भन्नुहुन्छ, त्यही भएर चित्तै बुझेको छैन मलाई।
हजुर
चित्त बुझ्दो आए त बिहे गर्नुहुन्थ्यो, सायद नजुरेकै होला दाइ।
है, दिन आउनुपर्छ यसको लागि होइन?
हजुर।
घरबाट के भन्नुहुन्छ, बुवा आमाले पनि बिहे गर्नु पर्यो भनेर प्रेसरहरू दिनुहुन्छ दिनुहुन्न?
होइन, बुवा आमा त अब सोझो सोझो हुनुहुन्छ, खासै प्रेसर दिनु हुँदैन, काम गरिरहेको चाहिँ गरोस् है भन्नुहुन्छ।
हजुर।
हल्का हल्का दादा भाइ दाजुभाइले चाहिँ बिहे गर्नुपर्ने उमेर भइसक्यो गइसक्यो भन्छन्।
बहिनीको चाहिँ बिहे भयो?
छैन छैन,
ए छैन भनेपछि हतार छैन।
दाइको भयो, भाइको पोहोर भयो, अलिअलि मिडियाकर्मी पनि आउनुभएको थियो बिहेमा, एक वर्ष भयो भाइको बिहे भएको।
हजुर हजुर हजुर।
अब म र बहिनी चाहिँ बाँकी छौँ,
भनेपछि पालोले त अब यहाँकै रहेछ भनेपछि जुर्ला,
अब जुर्नु पर्ने हो दाइ।
पक्कै पनि जुर्नेछ। अनि यहाँले खोजेको, यहाँले चाहेको सुशीलाको लागि कस्तो जीवनसाथी परोस् भन्ने चाहनुहुन्छ?
त्यही हो दाइ, अब ह्यान्डसम एकदम चौडा छाती भएको होइन, जिम गरेर बडी सलमान खानको जस्तो कट बनाएको, यस्तो यस्तो कट बनाएको त्यस्तो पर्दैन, साधारण होस्, देख्दाखेरि बरु घिनलाग्दो घिनलाग्दो होस्, बाहिरतिर गयो भने पनि चिन्ता भएन नि, अरू केटीसँग जाला कि भनेर, केटीले पनि पत्याउनु पऱ्यो नि त्यस्तो त छ भन्ने होस् कि।
हजुर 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 हजुर।
तर मेहनती होस्, अल्छी नहोस्, जोसिएर काम गर्ने होस्, जे काम गरे पनि जोसिएर गर्ने होस्।
ह्यान्डसम चाहिएन बरु होइन?
ह्यान्डसम चाहिएन, ह्यान्डसम भयो भने त डर हुन्छ के दाइ।
हजुर। अब यहाँको धेरै स्टेज कार्यक्रमहरूमा पनि यहाँले गर्ने एउटा जुन कुकुरको आवाज निकाल्नुहुन्छ,
दाइ कुकुर्नीको भनौँ न,
ए सरी कुकुर्नीको, त्यसले पनि निकै सबैको मन छोएको छ। एउटा यहाँको कुनै एउटा प्रस्तुति सुनाइदिनुहोस् न यतिखेर।
त्यही कुकुर्नीकै गरौँ दाइ।
हुन्छ।
सुरुमा चाहिँ सानो सानो कुकुरबाट सुरु गरौँ, सानो भर्खर जन्मेको बच्चा कुकुर।
हस् हस्
यो चाहिँ सानो बच्चा कुकुरको आवाज।
हजुर
अब अर्को अलिकति ठुलो कुकुर, त्यो बच्चा कुकुर भन्दा अलिकति ठुलो कुकुर।
हजुर हजुर।
अब भोटे कुकुरको पालो के दाइ, त्यो ज्याङ्गो कुकुर हुन्छ नि घरमा, त्यो घुमी घुमी भुकोस् भनेर राति छोडिदिने त घर वरिपरि भुकोस् भनेर हो, त्यो भोटे कुकुरको आवाज।
ल हस् हस् बटेको। हजुर हजुर हुन्छ।
Thank you
अब चाहिँ सकियो है। यहाँले यो कहिले पहिलेदेखि सिक्नु भयो कि कलाकारिता लागेपछि?
दाइ। म स्कुल बेलामा पनि पहिले सानै हुँदाखेरि पनि गर्थेँ, त्यत्तिकै जानेको दाइ, सिकेको होइन।
त्यतिकै। यहाँको कलाकारिता कहिलेबाट सुरु भयो? कलाकारितामा प्रवेश गर्दाका केही अनुभवहरू भनिदिनुहोस् न।
कलाकारिता दाइ 2057 साल पुस 27 गतेबाट सुरु भएको। अनुभव त अब सुरुमा पछाडि नाच्नु पर्यो, कोही थिएन प्लस पोइन्ट गरिदिने कोही थिएनन्, यो गर्दा राम्रो हुन्छ त्यो गर्दा राम्रो हुन्छ भन्नु पनि थिएनन्। घरमा त भन्नुहुन्थ्यो अब बिचरालाई, घरका मान्छेलाई यो लाइनको बारेमा के थाहा, अब यता हुन्छ कि भन्ने कुद्यो, उता हुन्छ कि भनेर कुद्दा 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 बल्ल मेरी बासे खेलेपछि चाहिँ अलिअलि दर्शकको नजरमा परेँ।
भनेपछि कोरसबाट यहाँ कलाकारिता आउनुभएको, नाच्नुहुन्छ कोरस?
हजुर हजुर।
कोरसमा नाच्थेँ म एकदम, दोहोरी गीतहरूमा पछाडि पछाडि नाच्ने। हाम्रो भगवान् दाईले गाउनुभएको, भगवान् भण्डारी दाईले गाउनुभएको अन्त्यै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट भन्नेमा नि मलाई देख्न सक्नुहुन्छ।
ए हजुर
फुची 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 सानी सानी पछाडि मस्की मस्की नाचेको देख्न सक्नुहुन्छ।
हजुर। ए भनेपछि अन्य कुन कुन गीतमा खेल्नुभयो त्यो बेला अलिक चलेका केही गीत?
त्यतिखेर हाम्रो लक्ष्मी नेउपाने दिदीले गाउनुभएको प्रायः जस्तो सबै गीतमा म पछाडि नाचेको छु।
हजुर।
अनि नेपाल सुन्दरी भयो, हाम्रो रमेश भट्टराई दाईले गाउनुभएको नेपाल सुन्दरी फर्केर हेर न एकचोटि भन्ने यसमा छ।
भनेपछि अनि यहाँलाई चाहिँ मेरी बासेमा चाहिँ कसरी अफर, कसरी त्योमा कसरी जोडिन पुग्नुभयो, यो बारेमा पनि थोरै सम्झिदिनुहोस् न।
सुरु अब कल्चरमा यसरी नाच्नलाई कोरसमा धाउँदा धाउँदा नवसृजनाबाट सिरियल बन्ने भयो थोरै भए पुगिसरी।
हजुर
अनि राम्रै नाच्छे, यसलाई चान्स दिउँ भनेर 5-6 भागसम्मको कन्टिन्युटी रोल छ भन्नुभयो सबिन सर, सबिन बास्तोला सरले।
हजुर।
हुन्छ भनेर त्यसमा खेलेपछि थोरै भए पुगिसरीको व्यवस्थापक तितो सत्यमा पनि व्यवस्थापक गर्नुहुँदो रहेछ हाम्रो गोपाल अधिकारी दाई। अनि गोपाल अधिकारी दाईले तितो सत्यमा लानुभयो। अनि तितो सत्यमा खेल्दा खेल्दै अनि मेरी बासैबाट त्यसमा वाच गरिराख्नु भएको रहेछ। अनि मेरी बासैबाट अनि कुरा भयो।
अनि यो मेरी बासेमा यहाँलाई चाहिँ यो बिम्लीको रोल चाहिँ अथवा बिम्लीको कन्सेप्ट चाहिँ कसले यहाँलाई बनाएर चाहिँ यहाँ त्यसरी खेल्नुभयो?
मलाई सीताराम मामाले फोन गर्नुभएको थियो।
हजुर
अनि राम्रो छ, पहिला नि अलिअलि कहिले माइजूको रोलमा कहिले केमा गइरहेको थिएँ मेरी बासैमा। अनि राम्रो छ बिम्ली, यसमा बिम्लीको राम्रो छ सुशीला, यसमा बिम्लीको क्यारेक्टर छ, सायद तिमीले यो क्यारेक्टर गरेपछि पछाडि फर्केर हेर्नु पर्दैन, राम्रो हुन्छ भन्नुभयो। अनि होस्, मैले खोजेकै त्यही थियो, अनि हुन्छ भनेर गर्न थालेँ।
हजुर
मलाई फोन गर्ने चाहिँ सीताराम मामा र कुञ्जनाले फोन गरेको थियो।
हजुर। त्यस उहाँलाई सम्झिनुहुन्छ त्यतिखेर?
सीताराम मामालाई स्पेसली सम्झिन्छु म।
हजुर। त्यो बेलाका यहाँले त्यतिखेरको कुनै डायलग केही याद छ भने त हुन त धेरै वर्ष भइसक्यो, यहाँले सुरुमा निभाएको त्यो क्यारेक्टरको बिम्लीको क्यारेक्टर छोटो सुनाइदिनुहोस् न।
हजुर। सुरुमा पहिलो दिन गएर जाने बित्तिकै पहिलो सिन थियो, सीताराम मामाको होस खुस्किया हुन्छ त्यतिखेर।
हजुर
अनि ऐ बिम्ली मरे म त, ऐ सुन्न है त मसँग बिहे गर्छस् बिम्ली भनेपछि म गट्टा खेलेर बसिरहेको हुन्छु।
हजुर।
ऐ धुर्मुस, म त तँसँग बिहे नगर्ने, म त गट्टा नै खेलेर बस्ने कल्पेसँग, त आफै एक्लै बिहे गर के भनेर गट्टा खेल्ने थियो।
ए हजुर। भनेपछि कति सालतिर अगाडिको यो?
यो 62-63 सालतिरको हो कि।
62-63 है।
हजुर।
भनेपछि अहिले निरन्तर कलाकारितामै यहाँले चाहिँ समय दिइरहनु भएको छ। यहाँले 35-36वटा जति सिरियल खेले भन्नुभयो, केही सिरियलको नाम भनिदिनुहोस् न।
मैले खेलेको सुरुवात गरेको त पासिङ रोलबाट सुरु गरेको पनि भनौँ।
भनौँ न सबै, यो त्यो चले चलेका मात्रै
पासिङ रोलबाट त्यतिखेर त त्यो त चलेन होस् नभनौँ, कता कता पुगेँ, के के भए, आउँछ आगो लाग्छ अब दन्दन हुन्छ चाहिँ भन्थेँ, तर कुनै चलेन है।
नभनौँ, हुन्छ, चले चलेका। हजुर
थोरै भए पुगिसरी सुरुवातमा, त्यसपछि तितो सत्य, यातना, मेरी बासै, हर्के हलदार, रिसानी माफ, हाका हाकी, उल्टो सुल्टो, भो त अब, गजब छ बा, गफै त हो नि बा, अरू त बिर्सेँ मैले।
हजुर हजुर हजुर। क्या जमाना आ।
क्या जमाना, क्या जमाना आ, अनि ट्वाकटुक रिटर्न दिनेश टिसी सरको,
हजुर।
बिर्सेँ, ए बिर्सेँ।
बिर्सिनुभयो। तर यहाँ सबै सिरियल खेल्न भ्याउनुहुन्छ अथवा एउटा यहाँको पहिचान भनेको त्यही एउटै रह्यो, किन यहाँलाई चाहिँ फरक फरक सिरियलमा यहाँको फरक फरक आफ्नो एउटा पहिचान बन्न सकेन, किन होला?
किनभने दाइ खोइ बोलाउँदाखेरि नै अलि छुच्ची खालकै त्यस्तो मान्छे कुट्ने होइन, डाङडुङे पाराको त्यस्तो खालकै रोलमा बोलाउनुहुन्छ।
हजुर
अब आफै जान्ने भएर म यस्तो गर्छु भन्यो भने त्यही आइरहेको रोल पनि चिप्लेला भन्ने डर, अनि त्यही भएर अलिकति चेन्ज चाहिँ मैले फरक खालको चाहिँ खासखुसमा हाम्रो केदार दाईको खासखुसमा निभाएको थिएँ।
हजुर
त्यसमा चाहिँ अलिकति तान्त्रिक होइन, गोलभेडेश्वरी माता भनेर पुरै कालो लाएर एकदम देउता चढेको खालको त्यस्तो क्यारेक्टर गरेको थिएँ।
हजुर हजुर।
अनि जोगीको गरेको थिएँ मेरी भाषामा सानो टुक्रा। यो दुईवटा चाहिँ अलिकति दर्शकले नै रुचाउनु भएको थियो, तर त्यसलाई कन्टिन्युटी दिनै सकिएन, बोलाउनु हुन्न।
ए हजुर हजुर।
अनि कसैले
भनेपछि अहिले यहाँले थाहै गर्दै आएका सिरियलहरू चाहिँ कुन कुन हुन् त अहिले कन्टिन्युटी?
अहिले थाहै गर्दै आएको चाहिँ झड्का, हाम्रो अर्कै हलदार टिमकै अर्को सिरियल हो, झड्का गरिरहेको छु।
हजुर
रवि डङ्गल बेमान दाईले बनाउनु भएको उल्टो सुल्टो, अनि त्यसपछिबाट भो त अब, गजब छ बा, अनि गफै त हो नि बा, अनि पर्सि शनिबारबाट अर्को सुरु हुँदैछ 420 खै के, त्यो चाहिँ बिर्सेँ मैले।
हजुर हजुर हजुर। भनेपछि यो झड्का यहाँको आज सुटिङको क्रममा हामी भेट्यौँ, यो बारेमा यो कुन टेलिभिजनमा आउँछ, कहिले आउँछ, यो बारेमा छोटो भनिदिनुहोस् न दर्शकलाई।
झड्का हर्के मैले भनिहालेँ, झड्का हर्के हलदार टिमले बनाउनु भएको नयाँ सिरियल हो। नेपाल टेलिभिजनबाट प्रत्येक बिहिबार 7 बजे आइरहेको छ। हाम्रो खम्बे दाईले नै लगानी गर्नुभएको हो।
हजुर
यसमा राम्रो राम्रो कलाकारहरू हुनुहुन्छ, स्पेसली म छु।
एक नम्बरमा। अनि विष्णु सापकोटा दाई हुनुहुन्छ, हाम्रो मुला साग दाई, मन्जु श्रेष्ठ दिदी, बिजुली दिदी हुनुहुन्छ, रमेश केसी मटारे हाम्रो पुरानो थिएटरको दाई हुनुहुन्छ। सबैजना राम्रै राम्रा कलाकार हुनुहुन्छ।
यसमा हजुरको भूमिका कस्तो टाइपको छ, केमा हुनुहुन्छ?
यसमा चाहिँ बाउको अलिकति थामी नसकेको छोरी, घरभित्र थुनेर राखे पनि निस्केर बोयफ्रेन्ड भेट्न जाने, भ्यालेन्टाइन डेमा पनि भर्याङ राखेर घरबाट निस्केर हिँड्ने, जे होस् बाउले भनेको नमान्ने, माने जस्तो पनि गर्ने तर उल्पट्याङ उल्पट्याङ गर्दै हिँड्ने खालको छ दाइ।
झड्काको एउटा डायलग अथवा यहाँको भूमिका, एउटा रोल छोटो दर्शकको बिच राखिदिनुहोस् न।
अस्ति स्वस्थानीको त्यो पूजा ताका खिचेको भाग थियो, त्यसमा सानो डायलग थियो मेरो।
हजुर।
पूजा गर्ने भजन जस्तै तरिकामा बोल्नुपर्ने थियो बुवासँग।
हजुर।
बाबाले भन्नुभयो फुल टिपेर लिएर आऊ, फुल टिप्छु छानी छानी, माघ महिनाभरि स्वस्थानी भन्नुहुन्छ, यस्तै छ बाबाको बानी। यस्तो थियो, भागभरि नै यस्तै लयमा बोल्ने थियो।
ए हजुर, भनेपछि स्वस्थानी वाचन गरे जस्तै तरिकाले बोल्ने
एक भागभरि त्यस्तो खालको थियो। त्यो चाहिँ मलाई राम्रो लागेको थियो, त्यो कन्टिन्युटी गर्न मिलेन। अब 12 महिना स्वस्थानी नपर्ने भएर त्यो कन्टिन्युटी भएन।
अब दर्शकलाई चाहिँ सुशिला बिम्लीको चाहिँ कुनै अर्को एउटा केही यहाँले गर्ने एउटा कुनै कला हुन्छ नि, एउटा अभिनय, कुनै एउटा देखाइदिनुहोस् न।
दाइ प्लिज त डिस्टर्ब गर्दैन। धेरै वर्ष अगाडि हाम्रो हरिवंश दाईको त साह्रै बिग्रिस् नि बद्री भन्ने फिल्म आएको थियो, त्यसमा हरिदाईले गीत गाउनुभएको थियो। त्यो हरिदाईको गीतलाई थोरै चोर्न खोजेँ है त मैले।
ए हुन्छ।
ला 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 धुँदा पनि गएन, पखाल्दा नि भएन, ओखतीले छोएन, फुमन्तरले झरेन, काँडा बिज्यो मुटुमा गाजलु निचोर्दा नि काँडा झर्यो कठै मुटु खिलै झरेन। ए काँडा बिज्यो मुटुमा गाजलु निचोर्दा नि काँडा झर्यो कठै मुटु खिलै झरेन। एक कलर फोटो घाम परे खुइलिन्छ, ब्ल्याक एन्ड व्हाइट धुलोले मैलिन्छ, तिम्रो फोटो खुइलिन पाउँदैन, हे हे मेरो दिलमा घाम धुलो छिर्दैन, गाजलुको कुराले सताउँछ, प्रेम त गर्दिन रुवाउँछ, रुवाउँछ तिमीलाई हर्षको आँसुले, छोरी जस्तै माया गर्छिन् सासूले। Thank you.
धन्यवाद। अनि यहाँले ठुलो पर्दाको फिल्म गर्नुभएको छ कि छैन?
ठुलो पर्दा पनि गर्यो दाइ, अब स्ट्रगल पिरियडमा जे जे आउँथ्यो अगाडि त्यो त्यो गर्यो। ठुलो पर्दामा चाहिँ मैले बसन्त श्रेष्ठ सरको डान्स असिस्टेन्ट डाइरेक्सन पनि गरेँ 8-9वटा फिल्ममा। त्यसपछि अभिनय पनि गरेँ 8-9वटा फिल्ममा, फाटाफुट्टा फाटाफुट्टा। तर पछिल्लो समयमा दीपशिखा गरेँ अरुणिमा लम्साल दिदीको, अनि अन्दाज गरेँ रेखा दिदीको। अन्दाजपछि चाहिँ अभिनय गरेको छैन, यतै सिरियलतिरै राम्रो भइरहेछ।
हजुर, सिरियलतिरै व्यस्त हुनुहुन्छ
अलिअलि दाइ।
भनेपछि अब सुशीलाको बाँकी जीवन यहाँले चाहिँ जो कलाकारितामै बिताउने सोचमा राख्नु भएको छ?
हो दाइ, अब जान्ने के यही छ, अरू केही जानिँदैन। अरू खाने, बस्ने, सुत्ने, टिभी हेर्ने बाहेक जानेको भनेको आफ्नो काम यही हो। अनि यही गरिराख्न पाऊँ, एका कलाकारिता गर्दा गर्दै मर्न पाऊँ जस्तै हुन्छ दाइ मलाई।
भनेपछि बिहेपछि त्यस्तो अवस्था आयो, यहाँले भनिसक्नु भएको छ कलाकारिता बुझ्ने श्रीमान खोजिरहनु भएको छ। यदि कलाकारितामा लाग्न अलिकति त्यस्तो भएन, मिलेन भने चाहिँ के गर्नु त्यो बेलाको एउटा सोच?
सुरुमै म त एकदम कुरा क्लियर गरेर होइन, हुन्छ कि हुँदैन र क्लियर गर्ने, यदि क्लियर भएन भने कोमल दिदी र दिपा दिदी जस्तै बस्दिने,
बरु अविवाहित बस्ने।
हजुर, बुवा आमा पाल्ने, मिल्यो भने यही कलाकारिताबाट यसो आफ्नै पैसाले एउटा घर बनाएर बुवा आमालाई राख्न पाएदेखि आफू पनि बस्थेँ भन्ने छ। बिहा गरिहालौँ भन्ने चाहिँ छैन दाइ।
है।
हजुर।
अब उमेर नसोध्नु भन्छन्, कति उमेर भयो यहाँ चाहिँ भन्न मिल्छ कि मिल्दैन?
16 वर्ष नि दाइ।
ए ठ्याक्कै 16।
यो 16 वर्ष अगाडि पनि 16 थिएँ, अहिले पनि 16 हो।
ए हजुर, भनेपछि बुझ्नेले त बुझिहाल्नुभयो
सधैँ 16, एभरग्रिन 16।
हजुर। अनि यहाँलाई यो स्टेज प्रोग्रामहरूमा पर्फर्मेन्सको लागि कतिको अफरहरू आउने गर्छ?
एउटा कुरा दाइ, यो सिरियल र यो भिडियोमा जति अफर आउँछन् त्यति धेरै प्रोग्रामबाट आउँदैन। न मेरो लिङ्क नभएर हो कि गर्न सक्दिनँ भनेर हो कि त्यति आउँदैन। यही कसैले बोलाएर सँगै लिएर जानुभयो भने मात्रै हो, नत्र त्यसरी पर्सनली चाहिँ फाटाफुटा मात्रै आउँछन् दाइ कहिलेकाहीँ।
विदेश चाहिँ जानुभएको छैन?
छैन दाइ, के गर्ने होला, छैन।
अब छिटै जुरोस्, हामी यो कामना गर्छौँ।
Thank you दाइ। विदेशमा गएर आगो लाएर फाँडेर आउने सुर छ, अब खोइ अवसरै पाइँदैन।
हजुर, यहाँको स्वर पनि निकै राम्रो छ कि गायिका पनि बन्ने सोच यहाँ?
आमा हो र, thank you दाई।
अघि गाउनुभयो प्यारोडी बनाएर, स्वर गायिकाको जस्तो स्वर पनि लाग्यो मलाई
ओहो, अब अवसर पाइयो भने अब सबैतिर हात हालिदिने हो के दाई।
है। भनेपछि अब सुशीला यसैमा बहुमुखी प्रतिभा हुनुहुन्छ यहाँको। अब यहाँ कलाकारिताको रोलमा अलिकति छुच्ची छुच्ची यहाँको रोल हुन्छ, तर वास्तवमा कस्तो हुनुहुन्छ यहाँ?
वास्तविकतामा यस्तै दाई, त्यस्तो छुचो होइन। अब भन्न त अब आफैले आफैलाई छुचो कसरी भन्नु, सिधा सिधा सादा एकदम ज्ञानी छु म।
सिधा ज्ञानी हुनुहुन्छ। हुन्छ, अब हामी अन्तिम अन्तिममा पनि छौँ। यहाँका प्रिय दर्शकलाई चाहिँ यहाँको अभिनयहरू मन पराउने, यहाँको कला र गलाका पारखीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मेरो प्यारो दर्शकलाई चाहिँ सर्वप्रथम त दर्शक रहे त हामी रहने हौँ, दर्शकले मन पराएसम्म, दर्शकले रुचाएसम्म हामी रहिरहने हौँ। त्यही भएर मेरो कामलाई हेरिदिनु, त्यही भएर मेरो कामलाई हेरिदिनुहोस्, अब मन पराइदिनुहोस्, मन परेको छैन भने पनि कमेन्ट गरिदिनुहोस्। त्यही कमेन्ट अनुसार नै त्यही आधारमा आफूलाई सुधार्दै लानेछु। आगामी दिनहरूमा हजुरहरूलाई चित्त नबुझेको त्यस्तो गलत काम चाहिँ कहिले गर्नु नपरोस् भन्न चाहन्छु।
हुन्छ, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
दाइ यहाँसम्म आउनुभयो, झड्काको युनिटमै आएर हजुर जस्तै यस्तो आदरणीय व्यक्ति प्रेम सागर पौडेल हाम्रो आदरणीय दाइ, हाम्रो प्राप्ति भाउजू आज क्यामेरामा पहिलोचोटि अब पाइला टेक्दै हुनुहुन्छ। प्राप्ति भाउजूलाई नि म बधाई दिन चाहन्छु। एकदम खुनखार क्यामेराम्यान भएर होइन नेपालभरि छाउनुहोस्। अब क्यामेराको लागि टाइम नहोस् खिच्नको लागि, प्राप्ति कहाँ भन्दाखेरि टाइम छैन मेरो, यता सेड्युल छ भने त्यस्तो होस् भन्न चाहन्छु। धन्यवाद हजुरहरूलाई।
हस्, धन्यवाद।